नमस्ते सबैमा। आज चाहिँ म तपाईहरुको माझ विशेष भिडियो लिएर उपस्थित भइसकेको छु शुभ विवाहको। हाम्रो छिमेकी बहिनी मनिषा घलेको आज शुभ विवाह हुँदैछ। यति बेला भने म मनिषा घले बहिनीको घर स्थित छु र तपाईहरुको माझ चाहिँ शुभ विवाहको भिडियो लिएर उपस्थित भइसकेको छु।
आगमन हुँदैछ।
विशेष गरी मनिषा घले बहिनी र अमृत घले भाइलाई चाहिँ हार्दिक बधाई तथा सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दुलालाई स्वागत गर्दै हुनुहुन्छ हाम्रो अमृत भाइलाई।
र आजको भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला र पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।
ल हाम्रो कार्यक्रम भनेको अहिले ज्वाइँले छोरीलाई औँठी लाएर बाचा बन्धन र छोरीले ज्वाइँलाई औँठी लाएर बाचा बन्धन।
फुल भिडियो हेरिदिनु होला। धन्यवाद।
ताली है, ताली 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 ताली। अब ज्वाइँले छोरीलाई लगाइदिनु सक्नु भएको छ र अब छोरीले ज्वाइँलाई लगाउँदैछ। ताली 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 ताली। त्यही चक्कुले अलिकति उ गरेर, चक्कुले अलिकति अनि बाबु अलिकति टिका लगाइदेऊ, अलिकति टिका लगाइदेऊ, टिका लगाइदेऊ, त्यसमा मुखमा खुवाइदेऊ।
हो नि।
त्यही टिका लगाइदेऊ मम्मी, त्यही टिका लगाइदेऊ। त्यसो भए दल देऊ न, गला सला पुरा दल देऊ न। ल खुवाइदेऊ। ल
मुटुको माया मुटुमै रहँला।
जिन्दगीको यात्रा सफल गरोस्, आफ्नो मनोकामना पुरा होस्। आजदेखि श्रीमान पायो, श्रीमती पायो, जिन्दगीको यात्रा नयाँ सुरुवात भयो। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, बधाई छ। ल अब गुड जानेछ छोरीले, छोरीले जाने।
ल हाम्रो दिनुपर्छ, हाम्रो मनिषा बहिनीलाई आशीर्वाद दिनुपर्छ होइन। ए ल ल, ए बाल्ने बाल्ने, नमी नमी, ल ल दिदी, ल
माया साटो साट भयो, पहिला यता बोल्ने फेरि दुसरा उता बोल्ने।
है त,
सब्सक्राइब गरिदिनु होला,
अन्त
यता पनि आमा, यता
यतापट्टि चाहिँ हाम्रो आमाहरू होइन।
यहाँ छोरी,
ल मनिषा चाहिँ यता छोरी मनिषा, ल मनिषा, ल नमस्ते मनिषा बहिनी।
छोरी मनिषा नमस्ते गर्नु।
हाम्रो छिमेकी बहिनी मनिषा घलेको चाहिँ आज शुभ विवाह हुँदैछ, खुसीको दिन
खुसीको दिन, खुसी लागिरहेछ, खुसी रमाइलो भइरहेछ, सबैजना भेटघाट भइरहेछ।
है। अनि के छ त मनिषा बहिनी, डर लागिरहेछ?
मलाई डर लाग्यो।
ओहो, ल खुसी हुनुपर्छ है बहिनी। ल
उहाँ चाहिँ ठुलो मम्मी, मलाई रमाइलो लाग्छ र मलाई नरमाइलो लाग्छ है, छोरी अब पराई हुन लाग्यो भनेर है, के भन्ने मन।
ठुलो मम्मीबाट के त्यो चाहिँ बी ह्याप्पी होइन, ह्याप्पी हुनुपर्छ है। यो आज शुभ दिन हो होइन, यो खुसीको दिनमा है।
उहाँ ठुलो फुपूले के भन्नुहुन्छ कि?
ल
हो मनिषाको अब के गर्ने, भदैनीलाई अब बारपाकमा दिँदैछौँ, हामी चितवन बस्छौँ, नरमाइलो लाग्छ, एक तर खुसी पनि लाग्छ, एक तर नरमाइलो लाग्छ,
हजुर, ल ठिक छ, हजुर
चितनै आएर बस्छ नि पछि।
केही छैन, खुसी हुनुपर्छ है।
पछि चितवनै आएर।
ल ल फुपूहरू हजुर है, यता बहिनी
म मनिषाको साइली फुपू भयो भने त्यति।
नमस्ते, म सानो फुपू हो, उहाँको माइली फुपू।
हजुर,
मलाई एकतिरबाट खुसी पनि लागेको छ। हामी धेरै, मैले सानोमा पनि धेरै भेटेको, किनकि हामी धेरै टाढा टाढा भइरहेको थियो, अहिले यो बिहेमा नजिक भयो।
है, हजुर,
अनि दुःख पनि लागेको छ, खुसी पनि लागेको छ। अनि बिहेको लागि धेरै धेरै शुभकामना छ मेरो
ल शुभकामना। ल ए ए
बहिनी है।
यहाँ पनि छ साली त।
ए ल ल चिन्छु बहिनीलाई, चिन्छु म।
दिदी फेरि
के अरे नुवा के अरे ओ मे ल ठिक छ।
दाइ, उहाँ दाइ हुनुहुन्छ, दुलनको ठुलो बाउ।
उहाँहरू त भइसक्यो। ल धन्यवाद छ। ओ मामा नमस्कार, मामा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
ल
ल शुभ दिनको शुभकामना।
ल ल शुभकामना है त।
ल यतापट्टि सबैजना हुनुहुन्छ होइन। ल ओ मनिषा बहिनीको चाहिँ बुवा, आजको चाहिँ तपाईँको छोरीको बिहे हुँदै गर्दा के कस्तो लागिरहेछ दाइ?
ए ठिक छ, एकदम खुसी छु म आफ्नै गाउँठाउँमा आफ्नै कुटुम्ब पाउँदाखेरि धेरै खुसी छु।
है? हजुर, ओके।
तर अलिकति नरमाइलो के भने हामी यहाँको धेरै रीतिरिवाजमा जानेर अलि नरमाइलो लागेको छ।
होइन, त्यस्तो नरमाइलो मान्नु पर्दैन दाइ, ह्याप्पी हुनुपर्छ है दाइ।
बाँकी ठिकै छ, बाँकी ठिकै छ, एकदम खुसी छु, एकदम फुल खुसी, फुल ह्याप्पी।
अँ ओके, फुल ह्याप्पी।
दाजुभाइहरू सपोर्ट गरेछ, बस एकदम खुसी छु।
त्यो ल गुड दाइ, नमस्कार दाइ।
ल ठिक छ, नमस्कार।
आराम हुन्छ नि? ल के
सबभन्दा सर्वप्रथम त नमस्कार। अब भन्नै पर्दाखेरि चाहिँ अब हामीहरू चाहिँ के भन्छ, मेरो बाबा आमाहरूले चाहिँ गाउँ छोडेको 50 वर्षभन्दा धेरै भएको।
अब हजुर
अहिले हालमा मैले चाहिँ गाउँमा आएर एउटा सानो भनौँ न जिजु बाजे तिमीसँग एउटा सानो घर बनाएँ र अहिले 1 वर्षको उमा मेरो भाइको छोरीको यही घरबाट मतलब आफ्नै गाउँठाउँमा आफ्नै कुटुम्बमा यो बिहा हुँदाखेरि चाहिँ एकदम धेरै खुसी छु।
हजुर हजुर, ओके,
अर्को मेरो परिचय भन्नुपर्दाखेरि म चाहिँ एक्स नायब सुबेदार केशबहादुर घले, 58 GR Chhirmu rifle.
हजुर, वा thank you so much.
ल धन्यवाद।
ल ल है, ल हजुर,
आउनु मैले
ल यो चाहिँ उहाँ चाहिँ मनिषा बहिनीको चाहिँ बुझ्यो है त है।
खुसी पर्यो।
ल ए ए ल बोक्यो
ठुली आमा, म चाहिँ ठुलो आमा छोरीलाई मिलेको कुटुम्ब किलिँदै हामी सोचेकै थिएन।
हो
हामी चाहिँ एकदम सपना पुरा हुँदैछ। जतागानी सोचेको पुरा होस् है। हामी आमा बाबुको आशीर्वाद नै यही।
धन्यवाद।
यता छ ठुलो बाबा, ठुलो बाबा हाम्रो
ल हो नि, ल ए उहाँ ए ल नमस्कार है हजुर।
नमस्कार हजुर।
भाषा बोल्नु हुन्छ।
ल मेरो छोरीलाई चाहिँ अब यहाँबाट दिइसकेर अब राम्रो होस्, भविष्य होस्, अब राम्रोसँग भविष्य जाओस्, उनीहरू चाहिँ केही नहोस् है, तलमाथि केही नहोस्, अब राम्रो होस्, त्यही हो।
ल धन्यवाद। ल
बुवा चाहिँ सबैभन्दा ठुलो बाबा है।
ठुलो बाबा उहाँ चाहिँ।
ए ठुलो
एकदम खुसी झ्याङ मिल्यो यिन दो गिरा खुसी दो गिरा युवा ए खुसी झ्याङ युवा
के भन्नु सबै मनिषा घले बहिनीको चाहिँ दाजुभाइ होइन, दाजुभाइहरू हुनुहुन्छ सबैजना। ओहो हाम्रो ल यतापट्टि फेरि ल है त सबैजना होइन। फलो मलाई ज्यान ज्यान त ल ल स्वागत गर्दै ल हाम्रो धन्नी सर हो। यसरी गेटमा आगमन हुँदैछ।
यति बेला भव्य स्वागत कार्यक्रम भइरहेको छ। यति बेला दुलहापट्टिको चाहिँ जन्दी आगमन भइसकेको अवस्थामा रहेको छ।
पुरा ल यो टिका ल टिका टिका
हेर्न सक्नुहुन्छ। यति बेला पनि गेटमा स्वागत गर्दै हुनुहुन्छ।
ल दुलाहा चाहिँ भाइ है, हाम्रो दुलाहा चाहिँ दुलाहालाई स्वागत गर्दै हुनुहुन्छ हाम्रो अमृत भाइलाई। ल ल दुलाहा ल ल हाम्रो दुलाहा ल ल अमृत भाइ ल ल धेरै धेरै बधाई छ ल है त। ल ल नाइस। ल अमृतको दिदी है, ल यतापट्टि स्वागत गर्दै हुनुहुन्छ। टन्नै टन्नै है, टन्नै। ल भव्य स्वागत गर्दै हुनुहुन्छ। हो कलु ओहो दाइ, ल हाम्रो दुलापट्टिको चाहिँ
हेलो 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 हेलो, नमस्ते नमस्ते।
ए लाउनु नलाउनु हौ दाजु। ल।
नमस्कार।
ए ट्याक्कै यो नि ल, भव्य स्वागत कार्यक्रम भइरहेको छ। यति बेला चाहिँ दुलापट्टिको चाहिँ जन्ती इन्ट्री हुँदै गरेको अवस्थामा रहेको छ हैन। हाम्रो मनिषा बहिनी र अमृत भाइको चाहिँ शुभ विवाहको यो शुभ दिनमा सबैजनाको उपस्थिति हुनुभएको छ हैन। भाइले नै हो म्यानेजमेन्ट गर्ने, बाहिर सकेर भाइ। ल मामाजी नमस्कार है। ल
नमस्कार।
स्वागत छ फुलो जय ज्याम ज्याम त मिल्छ। ओ दाइ नमस्कार दाइ।
नमस्ते।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुर एकदम।
मामाले
दर्शन दर्शन
दर्शन यतापट्टिको दर्शन। यो मनिष सर। हाम्रो छिमेकी बहिनी मनिषा घलेको चाहिँ विवाह, शुभ विवाह हुँदैछ हैन, हाम्रो छिमेकी बहिनीको। ओके फाइनल गाइस, आज चाहिँ हाम्रो छिमेकी बहिनीको मनिषा बहिनीको चाहिँ शुभ विवाह हुँदैछ। यति बेला चाहिँ हामी मनिषा बहिनीको चाहिँ घरमा छौँ। यति बेला दुलापट्टिको हुनुहुन्छ उहाँहरू होइन, दुलापट्टिको चाहिँ होइन। यतापट्टि चाहिँ मनिषा बहिनीको चाहिँ दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ भने यता हुनुहुन्छ। अब चाहिँ यहाँको संस्कार।
ल मामा मौली दाजुभाइ दिदीबहिनी अथवा हस्याङ अगु अनि अदाजुन अनि स्याङजिमियु अनि सबैलाई कता नमस्कार छ। हुन त अब भेट भयो किन भयो भन्ने कुरा सबैलाई थाहा छ र तर पनि हाम्रो चलनले दुई चार कुराहरू सोध्ने अथवा रमाइलो गर्ने परम्परा रहेछ। त्यसैले यही जमर्को अनि महामौलीलाई पनि आग्रह गर्छु र शुभ कार्यमा हामी ढिलो पनि किन गर्ने? अहिलेको अब यो बेलाको रात छोटो रात।
मैले
उहाँले चने विशेष धन्यवाद। चाहिँ नही चाहिँ कर्मले चाहिँ यहाँ छ फुटी फुङ्की चाहिँ भाष्य व रमाइलो चाहिँ माध्यम गरिदिनु भयो। अझै पुनः एकपल्ट धन्यवाद। अब एकछिन म थोरै एउटा कुरा सुरु गर्छु। तिमी सर बहिनीको फारे चरौँ किम सर फारे चरौँ फेरि अब निन्दा पुगे भर्खरै कलिलो त्यहाँ बिरुवा हिँड्यो। म बिरुवा तङ्दा छिरा मलजल चेपरे हुँ त्यो यी फेरि नपुजे पाउ परेर अब एन छिरा नबो त्यो नौ के त बिरुवा छिरा चाहिँ मलजल त्यो बोक्दैछ, गोठमेल छिरा बोक्दैछ। अनि चाहिँ बिरुवा साथी त अनि त्यहाँ गोठमेल चेपरे हुँ या त यी फेरि नपुजे पाउ परेर अब नपुजे अब के अरे हेर्दै फेरि अप्ठ्यारोमा चाहिँ चलाइरहँदै मलाई चाहिँ अहिले फेरि चाहिँ लाइन भयो पो मन हो तथा होइन। ल अब त्यसमा चाहिँ अब तपाईँले के भन्नुहुन्छ? धन्यवाद।
एउटा कुरो तालिम प्राप्त कि र हो मलाई चाहिँ एउटा सयपत्री चाहिँ मिल्दा हो। अब तिमीले सिधा सिर्जना चाहिँ त जा प सल्लाह चाहिँ र हो।
अरे तालिम प्राप्त
मिल्दा न
मोटा के मोटा के खुम्ने खगे तालिम किन प्रेमा
ए शिव बुद्धि यार यतिको संसदा पनि नभए त मन्दनको लब्र
तालिम पिन्दो रे अब।
हो। त्यसलाई चाहिँ सम्झ पूजा गरेर यसरी हुनुपर्छ। जब मिन्दा भएर त त्यो मिन्दालाई अझै आउने पनि चिन्ता पर्ला। सबरलाई हो त्यो उम्रीलाई के गर्ने होला चिनी मले फप भएछ यो बिरुवा एकदम संरक्षण चाहिँ अथवा बाहिर चाहिँ फेरि कुनै पनि अब अक्रमण जिल्ला समलो चाहिँ भारी चिज नि त कहानी पुरा व्यवस्था
ओके सानो काम तयारी रहिदिन्छ अवस्था चाहिँ पो। पाए पाले खुइ जाले है चुडाले वाले थियो है। अँ के म सानो ढुङ्गे रङ्ग जो खाँदैन।
अब स्त्री र पुरुष बिहा हो, जीवनको साथी हो। अब योङ्दा लाभ मेसे तिमी हेरा या हमरे हरा या हमरे मारे हेरा हरा या हमरे दायाँ बायाँ कुरा हमरे जिन्दगी प्रेम माया कितबा जागर चिपो चिपो बाबा यो पैसा त पैसा कि त हेरा बुद्धि समय समय प्रयोग किस्सा यो चाहिँ अब पयुङ टोङदबा दुई बाटी चाहिँ तिमीसँग पयुङ टोङदबा ऐसा उबु टोङदबा प्रमाण टोङा हो। यो प्रमाण जानु हो। जिन्दगी जाव थमेङ्गिनो जिन्दगी जाव थमेङ्गिनो हो तिन्छ अब आजा कोलो छाराले पुग्यो तिन्छ बा
छ्याउदा गिरा रि छागा
छागा वा कित्ता कने पानी र माजी जङ्गबा स्या सेवा अन्जु इन्जा दागदिया रङ्ग शिरमा माजी दा रङ्ग शिरमा न चा सेवा पाजी रङ्ग शिरमा न चा सेवा जिन्दगी तुई न साम्रो लो अब सुन्छ क्याम हेर
चोला या ओबरे बाबा म त रन्थै
या बदा अम्मा छिबी जे मैं सपा बोबा करते करते किया मैं बाबा किया किया इना अहिले प्रमाण नै सुन्छ तो जाग्या सुन्छ अब
मनु मनु यता हेर्न। मनु मनिषा।
योन्देवा योन्देवा न।
मेरो बहिनीलाई राम्रोसँग राख्नु होला, खुसी राख्नु, मिलेर बस्नु, सधैँ अगाडि बढ्नु, अरू चाहिँ के भन्नु।
ल धन्यवाद।
होइन होइन, यता बहिनीलाई सोध न
अब रक्सी फोड्ने कि नफोड्ने बहिनी?
त खुसी छ राजी छ भनेर सोध्नु।
तिमी खुसी छ कि छैन? खुसी छ।
ल बहिनी, हामीले चाहिँ अब यो हामी हात लगाउनु लाग्छौँ होइन, तिमी खुसी छौ भनेर हामी हात लगाउनु लागेको हो कुरा चाहिँ।
अलि जोडले,
अब त्यसमा चाहिँ तिमी खुसी राजी के छ?
ठुलो स्वरले, ठुलो स्वरले।
हाम्रो बहिनी चाहिँ एकदम खुसी छ, हेर्नु ज्वाइँ साहब है, खुसी छ भनेपछि अब तपाईँ चाहिँ भोलि हाम्रो बहिनीलाई यताउति के जुनसुकै अवस्थामा पनि राम्रो गर्न सक्छु, के अरे सक्नुहुन्छ या सक्नुहुन्न?
एकदम सक्छु। मान्छे मसँगै हुन्छ।
बहिनी ज्वाइँ सबैले चाहिँ सक्छु भन्नुभयो होइन। अब भोलि गएर पनि यस्तो के अरे अवस्था चाहिँ कहिले पनि अब भन्नाले अब कुनै त्यस्तो समस्या पर्दा भनेको जो कोही पनि अब उभिन आउनु पर्यो, नत्र यत्रो समाजको अगाडि यसरी साँची राखेर हामी चाहिँ ल हाम्रो बहिनी तपाईँहरूले ल्याएको यो उसमा चाहिँ हामी हात लगाउँदैछु, अब त्यसमा चाहिँ हामी पनि सबै खुसी भएरै उस गर्न लाग्छु है। ल बहिनी र बहिनी पनि खुसी छ, तपाईँले पनि सक्नुहुन्छ भन्नुभएको छ। भोलि यत्रो समाजको अगाडि भनेको छ, पछि गएर चाहिँ म यस्तो के अरे चाहिँ मैले हिजो यसरी यो बाचा चाहिँ पुरा गर्नु पर्यो के अरे चाहिँ उस गर्छु अब है।
फेरि एउटा कुरा, फेरि हाम्रो फुलको बिरुवा चाहिँ कस्तो छ भने संसारमा कुनै पनि फुलको बिरुवा बोलेको सुनिन्न नि होइन, तर हाम्रो बिरुवा चाहिँ बोल्छ। अहिले हाम्रो फुलको बिरुवाले बोलिहाल्यो।
मनु मनु त्यही मात्रै नजर चाहिँ के हो अहिले? यता नि हेर कि।
अब यो फुलको बिरुवालाई यहाँ कोपिला छ भने उहाँ चाहिँ फुलाएर चाहिँ तपाईँहरूले संसारमा उज्यालो बनाउने तपाईँहरूको शक्ति हुनु पर्यो र त्यो फुललाई कहिले पनि नकुहाइदिनु पर्यो।
ल है।
ल अब
मैले पनि गराएँ।
ज्वाइँको नाम के? अमृत। अब लगाइदिनु। ल ताली है, ताली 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 ताली। अब ज्वाइँले छोरीलाई लगाइदिनु सक्नु भएको छ र अब छोरीले ज्वाइँलाई लगाउँदैछ। ताली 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 ताली। अब यसले के जाहेरी गर्छ भने आजदेखि मनिषा घलेको श्रीमान अमृत घले, अमृत घलेको श्रीमती मनिषा घले। अनि आजदेखि ज्वाइँको गर्लफ्रेन्ड छ भने छोडिदिनु पर्यो, छोरीको बोयफ्रेन्ड छ भने छोडिदिनु पर्यो। जिन्दगीको यात्रा हाम्रो सबैको आशीर्वादले यात्रा सफलता रहोस्। ऊ आजै माल दाम्लोले बाँध्दैछ, ज्वाइँले त दाम्लोले पो बाँध्दै रहेछ। ल
बाचा भन्ने यस्तो हुँदो रहेछ।
ल आशीर्वाद भाग्यमानी जिन्दगीको यात्रा सफलता रहोस्, आफ्नो मनोकामना पुरा होस्। आजदेखि श्रीमान पायो, श्रीमती पायो, जिन्दगीको यात्रा नयाँ सुरुवात भयो। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, बधाई छ। ल अब गुड जानेछ छोरीले, छोरीले जानेछ भन्नै परेन। अब ज्वाइँ गएर केक काट्ने होला नि अब, होइन? ताली। ल ल ल फेरि छिनछिन बज्यो चुरा भन्दैछ फेरि छिनछिन बज्यो चुरा। ल ठुलो रहेछ। बिरुवा माया साटो साट भयो, पहिला यता बोल्ने फेरि दुसरा उता बोल्ने, माया साटो साट भयो।
1 2 3।
त्यही चक्कुले अलिकति उ गरेर, चक्कुले अलिकति अनि बाबु अलिकति टिका लगाइदेऊ, अलिकति टिका लगाइदेऊ, टिका लगाइदेऊ, त्यसमा मुखमा खुवाइदेऊ। ल त्यही टिका लगाइदेऊ मम्मी, त्यही टिका लगाइदेऊ। त्यसो भन दल देऊ न, गलासला पुरा दल देऊ न।
खेलाइदियो खेलाइदियो मुखमा खेलाइदियो।
ल खुवाइदेऊ। ल।
बज्यै लाइफ मनिषाको।
दिदीपाटि यता आएर बसेको र बहिनीपाटि आएर बस्ने।
उहाँ अहिले नाइस।
गोर्खाको।
बस्नुको बस्नु तपाईँलाई भने। जयन्ती पार्टीलाई।
अनि रुन्न त अनि ठुलो फुपू सानोमा हुर्काएको फुपू मै त हो नि, बोकेको मैले हो। आमाले जन्म मैले गरेको माया गरेर हुर्काएको नानी होइन त। मन दुख्दैन त, म रुँदैन भने पनि मेरो मन एकदम के रुइहाल्छ कि, आँसु आइहाल्छ कि, रुँदैन भने अघि उसलाई हँसायो, अहिले आफै रुइदियो पहिला।
माया जान्छ, माया जान्छ।
नुइने गयो नुइ सत्य नुइ तोप्ने छो चोकिन्दा तोप्ने छो बिनै नुइने नुइने सन्दाके चल्न नेमा सोए मैले दिने सोए दिन तोम्सो सोबिन छोपिन मास।
छोड्नु।
सेलरोटी त गाइज, सेलरोटी।
ग्रुपमै के ग्रुपमै हुन्छ, ग्रुपमै हुन्छ, हुन्छ।
अनि मालाई दिनु, अनि यसरी बाँड्नु है।
ओहो मान्छे मर्ने भए यार भाइ, जाने बेलामा किन बजेट भुक्छ होला।
ल thank you. ल यस्तो छ है गाइजहरू। म चाहिँ म
ल चाची।
गाइजहरू।
यामा तर पानी यामा खोइ पानी खोइ।
ए उहाँ बाबाहरूले नपाउनु भयो।
पापा बुढी कहिले।
ल यता मुस्किँदैन मेरो बहिनीहरू। ल ल ल सब मेरो बहिनीहरू नि।
चेकै म
टोड्काले बनायो जो पर्का।
ल सेलरोटी गाउडी छ होइन।
मुस्कान भान्जी मुस्कान दिएन। ल।